र भैरवालाई जोड्दै भैरवादेखि लुम्बिनीसम्मका सम्पूर्ण यो डिभाइडर बाटोहरूमा सांस्कृतिक, धर्म सांस्कृतिक अभिलेखहरू राख्ने, स्लोगनहरू राख्ने, डिजिटल बोर्डहरू राख्ने र ध्वनिसहितको डिजिटल बोर्ड बनाएर हामीले चाहिँ सञ्चालन गर्न सक्नुपर्छ। त्यसका लागि सम्बन्धित पालिकाहरू, सम्बन्धित निकाय, साझेदार निकायहरू पनि अगाडि बढ्नुपर्छ। र त्यसै गरेर हामीले पर्सा चोकमा आकर्षक बोर्ड र ध्वनिसहितको केन्द्र बनाउन सक्नुपर्छ। त्यसमा हामी लागेको छौँ। यहाँहरूले पनि पर्सा चोकलाई हेर्नुभयो होला, विगतभन्दा अहिले धेरै फरक पाउनुभयो होला। ध्यान केन्द्रको कुरा गर्दै गर्दा ध्यान केन्द्र निर्माण भएका छन्, विकास कोषका भित्र पनि छन्, बाहिर पनि मधुबनी गाउँमा छ। तर त्यसलाई प्रयोगमा ल्याउन त निजी क्षेत्र आउनु पर्यो नि अगाडि। सरकारले गर्ने काम भनेको सहकार्य हो, बजेट विनियोजन हो, तर त्यसलाई सञ्चालन गर्ने, त्यसको अन्य कार्यहरू अगाडि बढाउनका लागि निजी स्रोत चाहिँ अगाडि आउनुपर्छ। समस्या र कहाँनिर छ भन्दा काम सबैलाई गर्न इच्छा हुन्छ, तर काम गर्नको लागि आर्थिक अभाव भएपछि त्यो सबै कुरालाई त्यहीँ थाती राखेर जानुपर्ने हुन्छ। र लुम्बिनी र लुम्बिनी विकास कोषलाई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाट राम्रोसँग हेर्ने गरेको भन्ने सुन्नमा आए तापनि यहाँहरूले बजेट आइसकेपछिको व्यवस्थापनलाई हेर्नुहोस्, चाहे त्यो लुम्बिनी विकास कोषलाई होस् या लुम्बिनी सांस्कृतिक नगरपालिकालाई, अहिलेसम्म राज्यले जो यो क्षेत्रको आफ्नो माननीय मन्त्रीज्यू बन्छन् उनीहरूले आफ्नो मन्त्री भएकै कार्यक्षेत्रलाई बढी फोकस गर्ने, बढी बजेट विनियोजन गर्ने, नीति कार्यक्रम ल्याउने र लुम्बिनीलाई अन्तिममा गौतम बुद्धको जन्मस्थल विश्वमा प्रख्यात नगरपालिका भन्ने, तर बजेटको रूपमा हेर्ने हो भने 753वटा पालिकामा आउने समानीकरण अनुदान, सशर्त अनुदान बाहेक अरू कुनै पनि थप बजेट नभएको र अहिले पनि नगरपालिका सुगम जिल्लाको सुगम पालिकाको नामाकरण भए तापनि लुम्बिनी सांस्कृतिक नगरपालिका दुर्गम क्षेत्रमा रहेको र भौतिक संरचनादेखि यातायातदेखि लिएर विकास निर्माणको काममा अहिले धेरै पछाडि रहेको कुरा यहाँहरूलाई सबैलाई विदितै छ। विशेष गरेर पर्यटन भित्र्याउने कुरामा नगरपालिका मात्रै होइन, लुम्बिनी विकास कोष, लुम्बिनी सांस्कृतिक नगरपालिका, लुम्बिनी विश्वविद्यालय, यो तिनैवटा सरकारसँगको समन्वय र सहकार्यमा अगाडि बढ्नुपर्ने देखिए तापनि विगतमा हामी निर्वाचित नहुँदैदेखि लुम्बिनी विकास कोषलाई घचघचाउँदै आइएको र 83मा हामी टेक्दै गर्दा 42 सालको ऐन र कानुनमा टेकेर हिँड्दा त्यो परिणाम अहिले जहाँको त्यही छ। अघि हाम्रो राजेन सरले भने जस्तै कहिले नगरपालिकाले विकास कोषलाई देखाउने, कहिले विकास कोषले नगरपालिकालाई देखाउने भन्ने जस्तो अहिले विगतका केही 1-2 वर्ष अगाडिदेखि त्यस्तो सम्भवतः छैन होला। तर मगन्तेले गर्दाखेरि लुम्बिनीमा पर्यटकहरू कम भए भन्ने कुरा त्यो चाहिँ मैले त्यसलाई खण्डन गर्न चाहन्छु, मैले प्रतिक्रिया दिन चाहन्छु। लुम्बिनीमा मगन्ते कसरी आए त? त्यसको लागि लुम्बिनी विकास कोषले अहिलेसम्म को कोसँग सहकार्य गरेर अगाडि बढ्नुभयो त? सिधै आएर लुम्बिनीमा मगन्ते आए, नगरपालिका र वडाले पठाइदियो भन्न मिल्दैन। हामी स्थानीय सरकार हौँ, हाम्रो नागरिकलाई घाँस बाँस कपासको सामान्य आधारभूत व्यवस्था हामीले मिलाउनुपर्छ र लुम्बिनी विकास कोषबाट नटुवा जाति विस्थापित भएर निस्किसकेपछि पटक पटक नटुवा जातिलाई मगन्तेको संज्ञा र इन्डियनको संज्ञा दिइन्छ भने लुम्बिनी विकास कोषले के हेरेर बस्यो त? हामीले नगरपालिकाबाट लिखित पत्र पठाएका छौँ, नेपाली या भारतीय मगन्तेहरूको पहिचान गरी तत्काल लुम्बिनी विकास कोषबाट बाहिर गर्नुपर्ने भनेर समन्वय सहकार्यको लागि पत्र पठाएका थियौँ। त्यो पत्रको अहिलेसम्म लुम्बिनी विकास कोषले जवाब पनि दिन सकेको छैन। लुम्बिनी विकास कोष होस् या हामी आफै पनि स्थानीय सरकारको, फेरि हामीले अरूलाई औँला देखाउन हामी चोखो छौँ भन्न मिल्दैन, तर अहिलेसम्म बिजुली, बत्ती, खानेपानी, स्वास्थ्य र शौचालयको व्यवस्था लुम्बिनी विकास कोषले गर्न सक्यो कि सकेन? पटक पटक शौचालयको कुरा आउँछ। विदेशी पर्यटकहरू आउँदा कतै अप्ठ्यारोमा पर्दा मायादेवीबाट गेटसम्म पुग्दाखेरि उसको स्वास्थ्य गम्भीर भएर झाडा पखाला लागेर उसले आफ्नो पाइन्ट खोलेर लुकेर लुङ्गीमा भागेको अवस्था पनि लुम्बिनी विकास कोषभित्र छ। त्यस कारणले आफ्नो कमी कमजोरीलाई पनि सुधार्नुपर्छ। अहिले सडक बत्तीको कुरा गर्नुहुन्छ भने बाँदरले हल्लाएर सबै लाइटहरू निभेको अवस्था छ र त्यो हुँदै गर्दा केही समय अगाडि लुम्बिनी विकास कोष र नगरपालिकाले एउटा सम्झौता गरेको थियो सडक बत्तीको विषयमा। त्यो सडक बत्ती स्थापना त भयो, तर त्यसको विद्युत महसुलको विषयमा चाहिँ अन्यलता छायो। आन्तरिक राजस्व नगरपालिकामा छैन, सशर्त र समानीकरणको बजेटले चलाउन मिल्दैन, तर पनि हामीले त्यसलाई कसरी हुन्छ बेला बखत समन्वय सहकार्य गरेर मर्मततिर लागेका छौँ। विगतका भन्दा महाजितिया हाम्रो लुम्बिनीको इन्ट्री गेट हो भने ककरावा बोर्डर हाम्रो महत्त्वपूर्ण सीमानाका पनि हो र अहिले हेर्नुहोस् यहाँहरूले बोर्डरको सीमानाका सरसफाइदेखि लिएर हामीले लुम्बिनीको समग्र विकासमा सरसफाइ र सरसफाइ अध्ययन केन्द्र तथा हरित पार्कको नामाकरण गरेर दैनिक सरसफाइको समस्यालाई हामीले हटाउन सफल भएका छौँ। तर हाम्रो प्रवृत्ति के छ भन्दा सरसफाइ कर्मीले गाडी लिएर जाँदा आफ्नो घरभित्रबाट हाम्रो लुम्बिनीवासी समुदायले फोहोरको डब्बा उठाएर दिन सक्नुहुन्न। उहाँले भन्नुहुन्छ सरसफाइ कर्मीले मेरो घरभित्रबाट निकालेर गाडीमा हाल्नुपर्छ। र त्यही कुरा उत्तरतिर जाँदा हामीले गाडी कुरेर बसेका हुन्छौँ, गाडी कुरेर हामीले डब्बामा फोहोर जति उठाएर हाल्छौँ। तर यहाँ आउँदा लुम्बिनीमा आउँदा चाहिँ होइन सरसफाइ कर्मीले उठाउनुपर्छ भन्ने बाध्यता किन हो त? त्यस कारणले सबै कुरा जनचेतनाको कमी र आफूले गर्नै नखोजेर हो।